भारतीय जनता पार्टीका साथीहरूलाई एउटा साधारण ज्ञान मात्रै, उहाँलाई साधारण ज्ञान पनि छैन, किनभने चार्जसिट कसले फाइल गर्ने, केसको निम्ति फाइल गर्ने अनि कुन चाहिँ चिजमा दायर गर्छ भन्ने यो ज्ञान पनि उहाँलाई छैन रहेछ। एउटा कुरा स्पष्ट रूपमा भनिदिउँ, कालेबुङका माननीय विधायक श्रीमान रुदेन सादा लेप्चाजीमाथि आजभन्दा 5 वर्ष अगाडि पनि यस्तै विधानसभा चुनावको छेकमा भारतीय जनता पार्टीले यस्ता थुप्रै चार्जसिटहरू, आरोपपत्रहरू लगाएका हुन्, दाखिल गरेका हुन्। तर ती सबै आरोपहरूलाई कालेबुङका जनताले ठाडै खारिज गरेर उहाँलाई आजभन्दा 5 वर्ष अगाडि कालेबुङले विपुल जनमत दिएर विधानसभा पठाएका हुन् यहाँका जनताले। यहाँसम्म देशकै गृहमन्त्री अमित शाहज्यू पनि कालेबुङ आएर भाजपा प्रार्थीको पक्षमा उहाँले कुरा राख्दाखेरि पनि कालेबुङले डिस्कार्ड गरेर चाहिँ रुदेन सादा लेप्चाजीलाई जनमत दिएका हुन्। यो कुरो कसैले भन्न सक्दैन। एउटा कुरो म स्पष्ट रूपमा यहाँ तपाईँलाई, हाम्रा रुदेन सादा लेप्चाजीले आफ्नो 5 वर्षको टेन्युरमा जब पश्चिम बङ्गाल विधानसभामा एज अ एमएलए विधायक भएर गइसकेपछि उहाँले कुन कुन क्षेत्रमा कति कति कामहरू गरे, यो तपाईँहरूलाई म स्पष्ट बेहोरा राख्ने नै छु। त्योभन्दा अगाडि अहिले राजु विष्टजी भारतीय जनता पार्टीको 4 टर्म सांसदहरू दार्जिलिङ पहाडले दिइसकेपछि, 3 टर्म एमएलए दिइसकेपछि पनि हामीले देखिरहेका छौँ, अहिलेको दिनसम्म भारतीय जनता पार्टीले आफ्नै नेसनल मेनिफेस्टोमा लेखेको भारतीय गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन, छुट्टै राज्य गोर्खाल्यान्ड अनि सिक्किम र पश्चिम बङ्गाल क्याबिनेटले पास गरेर पठाएको 11 जनजातिमाथि के कस्तो कामहरू गर्यो, यो कुरा हामीलाई स्पष्ट छ। हामीले बारम्बार भन्दै आएका छौँ, भारतीय गोर्खाहरूप्रति भारतीय जनता पार्टीको पोलिटिकल will छैन। यहाँ त साउको कुरै छैन, यहाँ त ब्याजको कुरै रहेन, यहाँ त बाँकी धरी पनि गोर्खा जातिलाई भारतीय जनता पार्टीले पत्याउने हामीले अवस्था देखेनौँ। पश्चिम बङ्गाल राज्य सरकारले हिजो अस्ति मात्रै बाङ्ला युवा साथी भनेर स्किम उहाँहरूले पेश गर्नुभयो, जसमा चाहिँ पश्चिम बङ्गालभरिकै युवाहरूलाई मासिक 1500 बेरोजगार भत्ता दिने प्रावधान तयार गर्नुभयो अनि आगामी अप्रेल महिनादेखि यो कुरो जारी पनि हुँदैछ। अब भारतीय जनता पार्टीले दिने त केही पनि होइन, तर अहिले सांसदले के गर्दैछ भने सांसद राजु विष्टजीले बङ्गालको कुना काप्ची गएर यो इलेक्सनको टाइममा दार्जिलिङ पहाडमा आएर चाहिँ यो मासिक भत्ता जसले थाप्छ त्यो चाहिँ गोर्खाको स्वाभिमान विरुद्ध भनेर नारा लाउँदैछ, जुलुस गर्दैछ। कमसेकम बेरोजगार शिक्षित युवाहरूले ती 1500बाट फरम भरेर कमसेकम कम्पिटेटिभ इक्जाम बस्नु सक्छन्। नारीहरूलाई, महिलाहरूलाई लक्ष्मी भण्डारको व्यवस्था गरिएको छ र यसरी चाहिँ राज्य सरकारले युवाहरूलाई, महिलाहरूलाई आर्थिक सहुलियत दिँदाखेरि चाहिँ गोर्खाको स्वाभिमान मर्छ अरे। तर यही देशको प्रधानमन्त्रीले हरेक भारतीयहरूको खातामा 15-15 लाख रुपियाँ पस्छ अनि हरेक वर्ष 2 करोड रोजगार दिन्छु भन्ने प्रधानमन्त्रीले दिउँसै ढाड्दाखेरि पनि त्यति बेला भारतीय जनता पार्टीको स्वाभिमान मरेन। अनि चार्जसिटको कुरामा भर्खर हाम्रा केशवजीले भन्नुभयो, अझै म त के भन्न चाहन्छु भने गजब छ। अहिले देशमा कस्तो स्थिति छ भन्दा भारतीय जनता पार्टी आफै पुलिस, आफै चुनाव आयोग, आफै न्यायालय अनि आफै न्यायाधीश। अनि यस्तो परिस्थितिमा उहाँहरूले चार्जसिट दायर गरेर पनि यो कुनै नयाँ कुरो चाहिँ होइन। अनि उहाँहरूले खासै त यो चुनावको बेलामा खास एउटा राजनीतिक दलले अथवा जनप्रतिनिधि हुनु चाहनेले जनतामा त्यो राजनीतिक दलले अथवा जनप्रतिनिधिले विगत 5 वर्षमा गरेको मेनिफेस्टोमा लेखेको जनताप्रति प्रतिबद्धता दर्शाएको माग र मुद्दाहरूमाथि के कति काम गर्यो त्यो प्रोग्रेस रिपोर्टको आधारमा चाहिँ जनतामा गएर जनमत माग्नुपर्ने, भोट माग्नुपर्ने। तर आज भारतीय जनता पार्टीको अवस्था यस्तो छ, दार्जिलिङमा 5 वर्ष आफ्नै विधायक हुँदा पनि, खरसाङमा आफ्नै विधायक हुँदा पनि एउटा पनि जनताको मुद्दामाथि, भारतीय गोर्खाहरूको मुद्दामाथि, इभन डेभलपमेन्टकै के के कस्ता कामहरू गरे त्यसको रिपोर्ट हामी हेर्न चाहन्छौँ, प्लिज गरौँ न। तर आज हामी गर्वसाथ विगत 5 वर्षमा कालेबुङको जनताले चुनेर पठाएका विधायक श्रीमान रुदेन
सर याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला कमिटीको पक्षबाट एउटा प्रेस मिटमा तपाईँहरू समक्ष उपस्थित छौँ है। विशेष सम्पूर्ण मिडिया हाउस उपस्थित तपाईँहरूलाई हामी कालेबुङ जिल्ला कमिटीको तर्फबाट अभिवादन टक्राउँछौँ। र कुरा चाहिँ के हो भने हामी आज प्रेसमा आउनुपर्ने मुख्य विशेष चाहिँ हिजो मात्र तपाईँहरूले देख्नुभयो, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कमिटीको अध्यक्ष सञ्जीव लामाज्यूले एउटा चार्जसिट जवाब चाहिन्छ कालिम्पोङ भनेर एउटा यो रिलिज गर्नुभएको थियो है। र यसमा हाम्रो कालिम्पोङ विधायकलाई चाहिँ उहाँले जुन प्रकारको एउटा जवाब माग्नु भएको थियो, त्यो विषयमा लिएर हामीले आज प्रेस कन्फरेन्स गर्दैछौँ है। र विशेष त सबभन्दा पहिला हामी उहाँलाई एउटा खण्डन गर्छौँ। उहाँले जुन एउटा चार्जसिट भन्ने शब्द लगाएको छ, यो चार्जसिट भन्ने शब्द चाहिँ एउटा ज्युडिसियल सब्जेक्ट हो, जो चाहिँ ज्युडिसियलीमा चाहिँ एउटा आरोपी आसामी भन्छ जुन चाहिँ एक्युजलाई लगाउने शब्द हो। र यो विषयमा चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट यो चार्जसिट शब्दलाई चाहिँ हामी एकदमै कडा रूपमा उहाँलाई हामी आपत्ति व्यक्त गर्छौँ। र अर्को कुरा, उहाँले यो कालिम्पोङको विधायकलाई जवाब दिनु माग्नु चाहिँ किन चाहिँ सुकनाबाट माग्नु पर्यो? र जुन व्यक्तिहरू त्यहाँनिर हामीले देख्यौँ, कालिम्पोङसित सम्बन्धित कुनै पनि व्यक्ति उहाँले यो लिएको चार्जसिटसँग सम्मिलित थिएन। र उहाँले यो कालिम्पोङ विधायकलाई जुन जवाब माग्नुको लागि कालिम्पोङ जिल्लाको कुनै पनि क्षेत्र, तोतेताङता होस्, सामसिङ होस्, कुमाई होस्, लिङ्से, लिङ्सेखा, निम्बोङ, कहीँबाट पनि उहाँले कालिम्पोङ सहरबाट पनि गर्न सक्थ्यो। तर उहाँले जुन सुकनाबाट कालिम्पोङलाई एउटा चुनौती दिने जुन कार्य गर्यो, यसको पनि हामी घोर आपत्ति गर्छौँ। कुरा यहाँनिर धेरै कुराहरू उहाँले लेख्नु भएको छ है। र यसमा एक नम्बर कुरा, हामी सरकारसित मिलेको पार्टी हौँ र जति बेला कालिम्पोङ विधायक हुनुहुन्थ्यो त्यस समयमा कालिम्पोङ विधायक प्योरली एउटा इन्डिपेन्डेन्ट गोजामुमोबाट निर्वाचित हुनुभएको थियो है। त्यति बेला टिएमसीले अन्य पार्टीलाई समर्थन गर्नुभएको विदित कुरा तपाईँलाई थाहा छ। र अर्को कुरो, उहाँले जुन कुरा राख्नुभयो है, उहाँहरूकोमा हामी सबै उहाँहरूलाई जवाब दिँदैनौँ, किन जवाब दिनुपर्ने कुरा छैन। किन उहाँले सबभन्दा पहिला कुरा चाहिँ कालिम्पोङ विधायकलाई जवाब माग्नुभन्दा पहिला चाहिँ उहाँले खरसाङ र दार्जिलिङमा उहाँहरूको जुन भाजपाको विधायकहरू छ, उहाँहरूले भाजपाको विधायकहरूले कति चाहिँ काम गरेको छ दार्जिलिङ र कालिम्पोङको तुलनामा, त्यो चाहिँ उहाँहरूले हामीलाई र जनतालाई चाहिँ जवाब दिनु पर्यो। अर्को कुरो, जवाब हामी त्यति बेला उहाँहरूलाई माग्छौँ। 2009मा जसवन्त सिंहदेखि लिएर एसएस आलुवादेखि लिएर राजु विष्टको दुई टर्मसम्म भाजपाले के गर्यो हामी भन्दैनौँ, उहाँहरूले गोर्खाल्यान्ड पनि दिँदैनौँ, पिपिएस पनि दिँदैनौँ, तर बुनियादी समस्याहरूमा भाजपाले के के गरेको छ होइन। अर्को कुरा, आलुवा जसवन्त सिंहको टाइममा 3 करोड रुपियाँ वार्षिक पैसा आउँथ्यो एमपी फन्ड, 15 करोड पैसा हामीले दार्जिलिङको जनताले पाएन। एसएस आलुवालियाको टाइममा 5 करोड भएको थियो, 25 करोड हामीले पाएन। अहिले राजु विष्टको पनि 5 करोडै भयो, 25 करोड प्लस अहिले 2 वर्ष रनिङ छ, 7 करोड पैसा। त्यो पैसाहरू पहाडको कुन कुन क्षेत्रमा खर्च भयो कुरा यो हामी स्पष्ट छ तपाईँहरूलाई हामीले भन्नु चाहेको। र त्यहाँदेखि उता उहाँहरूले जुन कुराहरू गर्दै थियो कि हाम्रो कालिम्पोङको विधायक चाहिँ यो एउटा मदन तामाङ हत्याकाण्डको आरोपी भनेर कुरा, यो हेर्नुहोस्, यो इलेक्सनको टाइममा यो राजनीतिमा चाहिँ यो सब जुडिसियल म्याटरलाई उहाँहरूले अगाडि ल्याउनु पर्ने कुनै पनि उयो छैन। किन यो जुन केस छ त्यो कलकत्ताको सिटी कोर्टमा ट्रायल हुँदैछ, अहिले पनि भर्चुअली ट्रायल भइरहेको छ। र ट्रायल भएको कुराहरूलाई यहाँनिर उहाँहरूले राजनीतिसित मुछेर जुन कार्य गर्दैछ त्यसको पनि हामी उहाँहरूलाई आपत्ति गर्छौँ कि यस्तो कुरा उहाँहरूले कुनै पनि प्रकारको यहाँ कुरा नगरोस्। अर्को कुरो, भाजपाले जुन शहीद वेदीको कुरा गर्दैछ, शहीद पार्कको कुरा, हेर्नुहोस्, कालिम्पोङको विकासको लागि हामीले धेरै कुराहरू गर्दैछौँ। यहाँनिर कालिम्पोङ सहर होस्, सायद ग्रामीण क्षेत्र होस्, त्यहाँनिर पूर्वाधारहरू धेरै निर्माण भएको छ। आज कालिम्पोङमा, दार्जिलिङमा जब विधायक रुदेन सादा लेप्चा जुन उहाँको निर्णय अनुसार जुन पञ्चायती राज फर्केर आयो, आज तपाईँहरू प्रत्येक गाउँ बस्तीमा धेरै कार्यहरू भइरहेको छ।